ओम शान्ति। आज मिति 2079 साल भाद्र महिना 27 गते सोमबार, तदनुसार 12/9/2022। बापदादाको अनमोल महावाक्य छ। बाबा सारमा भन्नुहुन्छ, मिठी बच्ची, तिम्रो नम्बर 1 दुश्मन हो रावण। तिम्रो नम्बर 1 दुश्मन रावण हो, जसमाथि ज्ञान र योग बलद्वारा जित्नु छ। जसमाथि ज्ञान र योग बलद्वारा जित्नु छ। तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। मीठे बच्चे, तिम्रो नम्बर 1 दुश्मन रावण हो, जसमाथि ज्ञान र योग बलद्वारा जित्नु छ। तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। प्रश्न बाबाले सोध्दै हुनुहुन्छ, सूक्ष्म भन्दा सूक्ष्म र गहन कुरा कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई थाहा छ? सूक्ष्म भन्दा सूक्ष्म र गहन कुरा कुन चाहिँ हो जुन तिमी बच्चाहरूलाई थाहा छ? उत्तर छ। बाबा उत्तर भन्दै हुनुहुन्छ, सबैभन्दा सूक्ष्म कुरा हो, सबैभन्दा सूक्ष्म कुरा हो यो बेहदको ड्रामा। यो बेहदको ड्रामा जुन सेकेन्ड बाई सेकेन्ड सुट हुँदै जान्छ, जुन सेकेन्ड बाई सेकेन्ड सुट हुँदै जान्छ, फेरि 5000 वर्षपछि त्यही दोहोरिन्छ। फेरि 5000 वर्षपछि त्यही दोहोरिन्छ। जे जस्तो हुन्छ कल्प पहिला पनि भएको थियो। जे जस्तो हुन्छ कल्प पहिला पनि भएको थियो। ड्रामा अनुसार हुन्छ, ड्रामा अनुसार हुन्छ, यसमा अल्मलिने कुरा नै छैन। यसमा अल्मलिने कुरा नै छैन। जे जस्तो हुन्छ नयाँ केही पनि होइन। जे जस्तो हुन्छ नयाँ केही पनि होइन। सेकेन्ड बाई सेकेन्ड ड्रामाको चक्र घुमिरहन्छ। सेकेन्ड बाई सेकेन्ड ड्रामाको चक्र घुमिरहन्छ। पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। हामीले पाठ खेल्दै जान्छौँ, हामीले पाठ खेल्दै जान्छौँ, त्यही फेरि सुट हुँदै जान्छ। के हुन्छ?
त्यही फेरि सुट हुँदै जान्छ। यस्तो गहन कुरा अरू कसैले बुझ्न सक्दैन। यस्तो गहन कुरा अरू कसैले बुझ्न सक्दैन। बाबाले जो बेहद ड्रामाको सूक्ष्म कुरा बताउनु भयो, यो बेहदको जुन ड्रामा छ सेकेन्ड बाई सेकेन्ड सुट हुँदै जान्छ र फेरि बाबा भन्नुभयो 5000 वर्षपछि त्यही फेरि दोहोरिन्छ, हुबहु त्यही नै रिपिट हुन्छ। जे जस्तो हुन्छ कल्प पहिला पनि भएको थियो र ड्रामा अनुसार नै हुन्छ, यसमा अल्मलिने कुरा नै छैन। जे जस्तो हुन्छ नयाँ केही पनि होइन, सेकेन्ड बाई सेकेन्ड ड्रामाको चक्र घुमिरहन्छ। पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। हामीले पाठ खेल्दै जान्छौँ, त्यही फेरि सुट हुँदै जान्छ। यस्तो गहन कुराहरू कसैले बुझ्न सक्दैन। गीत छ आजको, ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ, एउटै सहारा छ दुःखबाट छुट्ने। के छ भन्नुभयो बाबाले? यो दुःखबाट छुट्ने एउटै सहारा छ। गायन छ नि, सबैका दुःखहर्ता सुखकर्ता एउटै को हुनुहुन्छ? सबैका दुःखहर्ता सुखकर्ता, सबैको दुःख हरेर सुख दिनेवाला एउटै भगवान हुनुहुन्छ। त्यसैले अवश्य एकले नै आएर सबैको दुःख हर्नुभएको थियो र बच्चाहरूलाई सुख शान्तिको वर्षा दिनुभएको थियो। त्यसैले गायन छ। तर कल्पलाई धेरै लम्बा चौडा बताउनाले मनुष्यले केही पनि बुझ्न सक्दैनन्। तिमीलाई थाहा छ बाबाले सुखधामको वर्षा दिनुहुन्छ र रावणले के गर्छ? बाबाले हामीलाई सुखधामको वर्षा दिनुहुन्छ, रावणले फेरि के गर्छ? के गर्छ रावणले? दुःख दिन्छ। रावणले दुःखधामको वर्षा दिन्छ, बाबाले सुखधामको वर्षा दिनुहुन्छ, रावणले दुःखधामको। सतयुगमा हुन्छ सुख, कलियुगमा हुन्छ दुःख हुन्छ। यो कसैको बुद्धिमा छैन। दुःखहर्ता सुखकर्ता को हो यो कसैको बुद्धिमा छैन, हैन? हामी बच्चाहरू सिवायहरू कसैको बुद्धिमा छैन। फेरि सोध्छन्, अवश्य परमपिता परमात्मा नै हुनुहुन्छ। विश्व सतयुग थियो, लक्ष्मी नारायणको राज्य थियो। यो हुँदा हुँदै पनि फेरि शास्त्रहरूमा सुनेका छन्, त्यहाँ कंस, जरासन्धी, रावण आदि थिए। त्यसैले एउटै कुरामा टिक्दैनन्। तिमीलाई थाहा छ यो सबै खेल हो। तिम्रो बुद्धिमा छ हाम्रो दुश्मन पहिला पहिला, सबभन्दा पुरानो दुश्मन पहिलो नम्बरको को हो? हाम्रो दुश्मन पहिला पहिला रावण बन्छ। पहिला तिमीले राज्य गर्थ्यौ, फेरि वाममार्गमा गएर राजै गुमायौ। यो कुरालाई तिमी ब्राह्मण बच्चाहरूले नै बुझेका छौ। तिम्रो अरू कुनै दुश्मनप्रति ध्यान छैन। तिमीले जसलाई दुश्मन सम्झन्छौ त्यो कसैको बुद्धिमा छैन। तिमीले यस रावण दुश्मनमाथि विजय प्राप्त गर्नु छ। यही अहिलेको नम्बर 1 दुश्मन हो। शिव बाबाले जन्म पनि यहाँ नै लिनुहुन्छ। यो पनि परमपिता परमात्माको जन्मभूमि। शिव जयन्ती पनि मनाउँछन्, तर शिवले आएर के गर्नुभयो यो फेरि जान्दैनन्। यो कसैलाई थाहा छैन, तिमीलाई थाहा छ। यो सबैभन्दा उच्च खण्ड थियो। सबैभन्दा के थियो? उच्च खण्ड, हैन? जहाँ स्वयं शिव बाबा जुन धरतीमा आउनुहुन्छ, हैन? बाबा भन्नुहुन्छ सबैभन्दा उच्च खण्ड थियो, सबैभन्दा धनवान, 100% स्वस्थ, सम्पन्न र सुखी थिए। अरू कुनै धर्म यति स्वस्थ हुन सक्दैन। हेर, बाबा कसलाई बसेर सम्झाउनुहुन्छ? कसलाई सम्झाउनुहुन्छ भाइजी? हामी आत्माहरूलाई, हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ, हैन? अबलाहरू, बुढाबुढी र साधारणलाई कस्तोलाई सम्झाउनुहुन्छ बाबा? कस्तोलाई ज्ञान दिनुहुन्छ? बुढाबुढी, साधारण, हैन, अबलाहरूलाई भन्नुभयो। धनवानहरू त आफ्नै धनको खुसीमा छन्, उनीहरूलाई आफ्नै धनको नशा छ, हैन? के सम्झन्छन्? यही नै मेरो लागि स्वर्ग छ, हैन? तिमी हौ सबैभन्दा गरिब, नत्र यस्तो सर्वोच्च पढाइ त उच्च मनुष्यहरूले मात्र पढ्नुपर्ने थियो, तर पढ्न गरिब साधारणले। तिमीले कुनै पनि शास्त्र आदि पढेका छैनौ भने धेरै राम्रो। बाबा भन्नुहुन्छ जे जति सुनेका छौ अथवा पढेका छौ त्यो सबै भुल। जे जति पढेका छौ, सुनेका छौ, अब सबै कुरा भुल र बाबाले जे सुनाउनुहुन्छ त्यही कुरा बाबाले भन्नुहुन्छ सुन। मैले नयाँ कुरा सुनाउँछु। सबैभन्दा नम्बर 1 दुश्मन पनि को हो? सबैभन्दा नम्बर 1 दुश्मन पहिलो नम्बरको रावण, जसमाथि तिमी बच्चाहरूले ज्ञान र योग बलले जित प्राप्त गर्छौ। वास्तवमा 5000 वर्ष पहिला पनि बाबाले राजयोग सिकाउनु भएको थियो, जसद्वारा राजाई प्राप्त गरेका थियो। अहिले फेरि मायामाथि जित प्राप्त गर्नको लागि बाबाले राजयोग सिकाइरहनु भएको छ। यसलाई ज्ञान र योग बल भनिन्छ। आत्माहरूलाई भन्नुहुन्छ मलाई याद गर। भगवान त हुनुहुन्छ नै निराकार, उहाँलाई राजयोग सिकाउन अवश्य आउनुपर्छ। ब्रह्मा पनि वृद्ध छन्, धेरै जन्मको अन्त्यको जन्ममा छन्। यहाँ गीता आदि सुनाउने त धेरै छन्, तर यो तिमीलाई कसैले भन्दैन। विकार रूपी रावणमाथि तिमीले जित प्राप्त गर्नु छ, म एकलाई याद गर। गीता त धेरै सुनाउने छन्, तर यो कुरा कसैले भन्दैन। तिमी विकार रूपी रावणमाथि जित प्राप्त गर्नु छ, एक बाबालाई याद गर्नु छ। यो पनि कसैले भन्न सक्दैन। यो त बाबा नै आएर आत्माहरूलाई भन्नुहुन्छ। आत्मा अभिमानी बन, जति बन्छौ त्यति बाबालाई याद गर्न सक्छौ। के भन्नुभयो बाबा? जति हामी आत्माभिमानी बन्छौँ त्यति नै बाबालाई याद गर्न सक्छौँ। त्यति तमो प्रधानदेखि सतो प्रधान बन्छौ। तिमीलाई थाहा छ हामी सतो प्रधान देवी देवता थियौँ, अहिले हामी के भएका छौँ? हामी नै सतो प्रधान देवी देवता थियौँ, अहिले हामी नै के भएका छौँ?
सतो प्रधान थियो अहिले तमो प्रधान भयो।
तमो प्रधान। अरू के भएका छौँ?
कंगाल,
कंगाल,
गरिब,
गरिब। अरू के भएका छौँ?
मुदल्ली।
हजुर, हामी नै सतो प्रधान देवी देवता थियौँ, अहिले के भएका छौँ? अहिले हामी असुर बनेका छौँ। के बनेका रहेछौँ? असुर बनेका छौँ।
कुनै सुरै नरहे।
84 जन्म पुरा भएको छ, अब यो हो अन्तिम जन्म, हैन? 84 वर्ष के अरे जन्म पुरा गर्यौँ, अब यो हाम्रो अन्तिम जन्म हो। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले हामीलाई सम्झाइरहनु भएको छ, उहाँ नै ज्ञानका सागर, पवित्रताका सागर हुनुहुन्छ। यति बेला तिमीलाई पनि आफू समान बनाउनुहुन्छ। सतयुगमा यो ज्ञान प्रायलोप हुन्छ। यस्तो पनि सम्झिँदैनौ, यो राज्य हामीलाई परमपिता परमात्माले नै दिनुभएको हो। अज्ञान कालमा पनि मनुष्यले भन्छन् सबै थोक ईश्वरले दिनुभएको हो। त्यहाँ यस्तो पनि सम्झ्दैनन्, प्रारब्ध भोग्न लाग्छन्। ईश्वरको नाम याद रह्यो भने त यो पनि याद गर्छन्। बाबा हजुरले त धेरै हाम्रो बादशाही दिनुभएको छ, तर कहिले दिनुभयो, के भयो, केही पनि बताउन सक्दैनन्। त्यहाँ धन पनि धेरै हुन्छ, हवाई जहाज आदि त हुन्छन् नै, सम्पूर्ण सुरक्षित सबै कुरा हुन्छ। बाबा भन्नुहुन्छ हवाई जहाज आदि सबै सुरक्षित हुन्छन् त्यहाँ, हैन? अब तिमी बच्चाहरू कुन धुनमा छौ? बाबा सोध्दै हुनुहुन्छ। अब तिमी बच्चाहरू कुन धुनमा छौ?
बाबा दूसरा न कोई, कोई अमृत।
एक बाबा दूसरा न कोही, एउटै धुन छ। दुनियाँ कुन धुनमा छ यो पनि तिमीलाई थाहा छ। उनीहरूको छ बाहुबल, तिम्रो छ योगबल। दुनियाँको छ बाहुबल, बाबा भन्नुहुन्छ तिम्रो छ योगबल, जसद्वारा दुश्मनमाथि तिमीले जित प्राप्त गर्छौ। यो राजयोग बाबा सिवाय अरू कसैले सिकाउन सक्दैन। बाबा भन्नुहुन्छ म धेरै जन्मको अन्त्यमा यिनमा नै आएर प्रवेश गर्छु, जसमा कल्प पहिला पनि प्रवेश गरेको थिएँ। यिनको नाम ब्रह्मा राखेको थिए। तिमी सबै बच्चाहरूको नाम पनि आएको थियो नि। कति फर्स्ट क्लास नाम राखिएको थियो। बाबाले त त्यही नाम पनि याद गर्नुहुन्छ। बाबाले त त्यही नाम पनि याद गर्नुहुन्न। हेर दुनियाँमा कति हंगामा गरिरहन्छन्। तिमीले यहाँ शान्तिमा बसेर बाबालाई के गर्नु छ? शान्तिमा बसेर बाबालाई याद गर्नु छ। यहाँ हुनुहुन्छन् अति प्यारा मात पिता, जसले भन्नुहुन्छ प्यारा बच्चाहरू, पहिला यस कामलाई जित। त्यसैले रक्षाबन्धनको पर्व पनि चल्दै आएको छ। यो पवित्रताको राखी पनि तिमीले बाँध्छौ। सतयुग त्रेतामा यो पर्व आदि मनाइँदैन, फेरि भक्ति मार्गमा सुरु हुन्छ। बाबाले यति बेला प्रतिज्ञा गराउनुहुन्छ, पवित्र दुनियाँको मालिक बन्नु छ भने पवित्र पनि अवश्य बन्नु छ। बाबाले प्रतिज्ञा गराउँदै हुनुहुन्छ, हैन? बाबा भन्नुहुन्छ पवित्र दुनियाँको मालिक बन्नु छ भने के प्रतिज्ञा गर्ने? पवित्र बन्नु छ। मलाई याद गर्यो भने यो योग अग्निद्वारा पाप दग्ध हुन्छ।
तिमीले तमो प्रधानबाट सतो प्रधान बन्नु छ। के बन्नु छ? के बन्नु छ?
सतो प्रधान।
सतो प्रधान बन्नु छ। कोही त फेल पनि हुन्छन्, जसको निशानी पनि रामलाई देखाइएको छ। के देखाइएको छ रामको हातमा? फेलको निशानी,
बाण।
बाण, धनुष बाण, हैन?
क्षत्रिय।
बाँकी कुनै हिंसा आदिको कुरा होइन। तिमी पनि क्षत्रिय हौ। मायामाथि जित प्राप्त गर्ने, जित प्राप्त गर्नेहरू फेल हुन्छ। जित प्राप्त नगर्नेहरू के हुने रहेछन्? फेल। 16 कलाको सट्टामा 14 कला भन्छन्। फेल हुने आत्मा के भन्नुभयो बाबा? 16 कलाको सट्टा 14 कला भन्छन्। कोही सतो प्रधान, कोही फेरि रजो पनि भन्छन्। त्यस्तै फेरि राजधानीमा पनि नम्बरवार पद हुन्छ। फेल भएपछि के हुने रहेछ त? राजधानीमा के हुन्छ त? नम्बरवार पद हुन्छ, हैन? जो ब्रह्माकुमार कुमारी कहलाउँछन् उनीहरू नै वर्षाको हकदार बन्छन्। फेरि यसमा पनि जसले पुरुषार्थ गर्छन् र गराउँछन् उनैले पाउँछन्। धेरैलाई आफू समान बनाउने सेवा गरेका छन्। तिमीले यस अन्तिम जन्ममा नै तमो प्रधानदेखि सतो प्रधान बन्नु छ। यो हो रुहानी भट्टी। कुन भट्टी हो? रुहानी भट्टी। त्यो जुन कराचीमा तिम्रो भट्टी बन्यो त्यो अर्कै कुरा थियो। जुन कुरा हैन बाबा भन्दै हुनुहुन्छ कराचीमा भट्टी बन्यो त्यो अर्कै कुरा थियो। यो योगको भट्टी अर्कै छ। यो हो योग बलको भट्टी जसमा फोहोर सबै निस्कन्छन्, सबै फोहोर जति निक्लन्छन् भन्नुहुन्छ बाबा। त्यहाँ त तिमी आफ्नो भट्टीमा थियौ, कसैसँग मिल्नु हुँदैन, कसैसँग मिल्नु हुँदैन थियो। यो हो योगको भट्टी, आफ्नो लागि मेहनत गर्नुपर्ने हुन्छ, हैन? यो हो योगको भट्टी, हैन? बाबा भन्नुहुन्छ आफ्नो लागि आफूले के गर्नु छ? मेहनत गर्नु छ। आत्माले नै जान्दछ, आत्माले नै ज्ञान सुन्छ इन्द्रियद्वारा। कसरी ज्ञान सुन्छ आत्माले? इन्द्रियहरूद्वारा, हैन? आत्माले नै संस्कार लिएर जान्छ। जसरी बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ, संस्कार लैजान्छन् नि, अर्को जन्ममा फेरि लडाईँमा नै जान्छन्, हैन? आत्माले त संस्कार लिएर जान्छ, हैन? अर्को जन्म लिँदा ऊ सानैदेखि उसको लक्षण देखिन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ फेरि नै ऊ लडाईँमा नै जान्छन्। त्यसै गरी तिमी बच्चाहरूले पनि संस्कार लिएर जान्छौ। हामी फेरि कस्तो संस्कार लिएर जान्छौँ? कस्तो संस्कार लिएर जान्छौँ? देवी देवताको ज्ञानको संस्कार। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि संस्कार लिएर जान्छौ। उनीहरू शारीरिक सेनामा जान्छन्। तिमीहरू मध्ये पनि कसैले शरीर छोड्यो भने यस रुहानी सेनामा आउँछन्। ज्ञानको संस्कार आत्मामा रह्यो, हैन? अर्को जन्ममा पनि हो कुन सेनामा आउँछ त? रुहानी सेनामा आउँछ। कर्मको हिसाब किताब बीचमा चुक्ता गर्न जान्छन्। यस्ता धेरै हुन्छन्। एक एकको लागि बाबासँग कहाँ सोधिन्छ र? बाबा भन्नुहुन्छ यसबाट तिमीलाई के फाइदा? तिमी आफ्नो धन्दामा रहने गर, पाप भस्म गर्ने ख्याल गर, हैन? आफ्नो धन्दामा रहने गर, यो पाप कसरी दग्ध हुन्छ त्यो ख्यालमा रहने गर भन्नुहुन्छ। यो भोग आदि जुन लगाउँछन् यो पनि ड्रामामा छ।
जुन सेकेन्ड बाई सेकेन्ड हुन्छ। ड्रामा सुट हुँदै जान्छ, फेरि 5000 वर्षपछि त्यही दोहोरिन्छ। जे जस्तो हुन्छ कल्प पहिला पनि भएको थियो, हैन, अहिले पनि त्यही नै भइरहेको छ। ड्रामा अनुसार हुन्छ, यसमा अलमलिने कुरै छैन। जे जस्तो हुन्छ nothing new. Second by second ड्रामाको चक्र घुमिरहन्छ। पुरानो मेटिँदै जान्छ, नयाँ भरिँदै जान्छ। हामीले पाठ खेल्दै जान्छौँ, त्यही फेरि सुट हुँदै जान्छ। यी सूक्ष्म कुरा कुनै शास्त्रहरूमा छैनन्। तिमी बच्चाहरूलाई सबैभन्दा पहिला यो निश्चय गर्नु छ। के निश्चय गर्नु छ?
म आत्मा
म आत्मा हो।
शरीर होइन।
सबैभन्दा पहिला बाबा भन्नुहुन्छ यो निश्चय गर्नु छ। के निश्चय गर्नु छ? के निश्चय गर्नु छ?
आत्मा हो, शरीर होइन।
म आत्मा हुँ, शरीर होइन। अरू के निश्चय गर्नु छ?
परमात्मा।
क्या हुँ? म स्टुडेन्ट हुँ।
परमात्मा आएर पढाइरहनु भएको छ।
परमात्मा शिव बाबा आएर पढाइरहनु भएको छ।
हामी देवी देवता बनिरहेका।
हामी देवी देवता बनिरहेका छौँ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिला यो निश्चय गर्नु छ, बाबा स्वर्गको स्थापना गर्नुहुन्छ। वास्तवमा हामीलाई बाबाबाट स्वर्गको वर्षा मिलेको थियो, फेरि कसरी गुमायो, यो सम्झाउनु पर्छ। हार जितको खेल हो। मायासँग हारे हार हुन्छ। मनुष्यले माया धनलाई सम्झन्छन्, हैन? मनुष्यले माया धनलाई सम्झन्छन्। वास्तवमा माया पाँच विकारहरूलाई भनिन्छ। कसैसँग धन भयो भने भन्छन् यिनीसँग माया धेरै छ। तर माया बाबाले केलाई भन्नुभयो? विकार।
विकार, विकार।
यो पनि कसैलाई थाहा छैन। अब कहाँ प्राकृतिक, कहाँ प्रकृति, कहाँ माया, अलग अलग अर्थ छ। पत्रिकामा पनि लेख्न सक्छौ, हाम्रो नम्बर 1 दुश्मन
माया रावण हो।
माया रावण हो। हाम्रो नम्बर 1 दुश्मन को हो? को हो? नम्बर 1 दुश्मन रावण हो, जसले दुर्गतिमा पुर्याएको छ। रावण राज्य सुरु हुन साथ नै भक्ति सुरु हुन्छ। ब्रह्माको रातमा भक्ति मार्गमा धक्का नै खानुपर्छ। ब्रह्माको दिन चढ्ती कला, ब्रह्माको रात उत्रिने कला। अहिले बाबा भन्नुहुन्छ यस माया रावणमाथि जित प्राप्त गर्नु छ। बाबा श्रीमत दिनुहुन्छ श्रेष्ठ बन्नको लागि। भन्नुहुन्छ प्यारा बच्चाहरू, म बाबालाई याद गर। विकर्माजीत बन्ने अरू कुनै उपाय छैन। छ त अरू? विकर्माजीत, विकर्मलाई जित्ने अरू कुनै उपाय नै छैन।
अरू कुनै
तिमी बच्चाहरूलाई भक्ति मार्गको धक्कादेखि छुटाउनुहुन्छ। अब रात पुरा भएर प्रभात हुन्छ। दिन भनेको सुख, रात भनेको, दिन भनेको सुख हैन, रात भनेको के रहेछ?
दुःख निद्रामा सुतेको थाहा हुँदैन।
दुःख। यो सुख दुःखको खेल हो हैन। सुख दुःख हार जित बाबा भन्नुहुन्छ। बाबाले यो सबै यथार्थ बताएर तिमीलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अब जसले जति पुरुषार्थ गर्छ, बीज र वृक्षलाई जान्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब समय थोरै छ। कति छ समय? अब समय थोरै छ। गायन पनि गरिन्छ, एक घडी आधा घडी। तिमीले बाबालाई याद गर्न सुरु गर, फेरि चार्ट बढाउँदै जाऊ। हैन, यादको चार्टलाई के गर्नु छ? बढाउँदै जानु छ। हेर्नु छ, मैले श्रीमत अनुसार बाबालाई कति याद गर्छु। आफूले आफूलाई के गर्नु छ? चेक गर्नु छ, हेर्नु छ। बाबा त हुनुहुन्छ नै सिकाउनेवाला, पुरुषार्थ हामीले गर्नु छ। बाबा त भन्नुहुन्छ नै पुरुषार्थ गराउनेवाला। बाबा त हुनुहुन्छ नै पुरुषार्थ गराउनेवाला। बाबाको त प्यार छ नै, बच्चे बच्चे भनिरहनुहुन्छ। हामी बच्चाहरूप्रति बाबाको कति प्रेम छ, प्यार छ, हैन? के भन्नुहुन्छ बाबा? के भन्नुहुन्छ? बच्चे बच्चे भन्नुहुन्छ, हैन? उहाँको त सबै आत्माहरू बच्चा नै ठहरिए, फेरि ब्रह्मा कुमार कुमारी भाइ बहिनी भए। वर्षा त दादाद्वारा मिल्छ। ईश्वरीय सन्तान फेरि प्रजापिता ब्रह्मा मुखद्वारा ब्राह्मण बनेका छौँ, फेरि देवता वर्णमा जान्छौँ। स्पष्ट छ नि? आत्माले जान्दछ शिव बाबा हाम्रो पिता हुनुहुन्छ। म तारा हुँ, त्यसैले मेरो पिता पनि तारा नै हुनुहुन्छ। म आत्मा को हुँ? तारा, हैन? त्यस्तै बाबा पनि मेरो पिता तारा नै हुनुहुन्छ। आत्मा कुनै सानो ठुलो हुँदैन। बाबा पनि तारा हुनुहुन्छ, तर उहाँ परम हुनुहुन्छ। हामी बच्चाहरूले उहाँलाई पिता भन्छौँ। यति सानो आत्मामा सारा ज्ञान छ, बाँकी यस्तो होइन। ईश्वरमा कुनै यस्तो शक्ति हुन्छ जो पर्खाल तोड्नुहुन्छ, हैन? बाबा भन्नुहुन्छ, म आउँछु नै तिमीलाई फेरि राजयोग सिकाउनको लागि। बाबा बच्चाहरूको आज्ञाकारी हुनुहुन्छ। लौकिकमा पनि पिता आफ्ना बच्चाहरूमाथि बलिहार जान्छन् नि, त्यसैले ठुलो को भयो? बच्चा। पिता वा बच्चा? लौकिकमा पनि बाबा भन्नुहुन्छ बच्चाहरूमाथि पिता बलिहार जान्छन्, सबै कुरा समर्पण गर्छन्, हैन?
लौकिकमा पनि
त्यसैले बाबा भन्नुहुन्छ को ठुलो भयो त, पिता वा बच्चा?
पिता ठुलो
पिताले सबै थोक बच्चालाई दिन्छन्, फेरि पनि बच्चा त साना हुन्छन्, त्यसैले पिताको मान राख्नुपर्ने हुन्छ। सबै कुरा दिए तापनि पिता त पिता नै हुनुहुन्छ, हैन? बच्चा त बच्चा नै हुन्छ। बाबा भन्दै हुनुहुन्छ पिताको मान राख्नुपर्ने हुन्छ। यहाँ पनि तिमी बच्चाहरूमाथि बाबा बलि चढ्नुहुन्छ, वर्षा दिनुहुन्छ, त्यसैले बच्चा ठुला भए नि। को ठुला भए? बच्चा, हैन? पिताभन्दा बच्चा ठुला, तर पिताको फेरि पनि मान राख्नुपर्छ भन्नुहुन्छ। तर बाबाको फेरि पनि मान राख्नुपर्ने हुन्छ। बाबाको अगाडि पहिला बच्चाले बलि चढ्नुपर्छ, तब बाबा 21 पटक बलि चढ्नुहुन्छ, हैन? बच्चाले अहिले बलि चढ्ने, त्यसपछि बाबा फेरि 21 पटक बलि चढ्नुहुन्छ। केही न केही दिन्छन्। भक्ति मार्गमा पनि ईश्वर अर्थ केही न केही दिन्छन्, त्यसको बदलामा फेरि बाबाले दिनुहुन्छ। यहाँ त छ नै फेरि बेहदको कुरा। भन्छन् पनि हजुर जब आउनुहुन्छ हजुरमाथि बलिहार जान्छौँ। अहिले त्यो समय आएको छ, त्यसैले बाबाले यो प्रश्न सोध्नुहुन्छ, तिम्रो कति बच्चा छन्? बाबा जब हजुर आउनुहुन्छ, भगवान जब हजुर आउनुहुन्छ, हजुरमाथि हामी बलिहार जान्छौँ। भक्ति मार्गदेखि हामी भक्तिमा पनि वादा गर्यौँ, हैन? अब बाबा भन्नुहुन्छ त्यो समय आएको छ। त्यसैले बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तिम्रो कति बच्चा छन्? फेरि खयालमा आउँछ शिव बाबा पनि एउटा बच्चा हुनुहुन्छ, हैन? शिव बाबा पनि एउटा बच्चा हुनुहुन्छ। अब बताऊ तिम्रो कल्याण कुन बालकले गर्छ? बाबा सोध्दै हुनुहुन्छ, अब बताऊ तिम्रो कल्याण कुन चाहिँ बालकले गर्छ? शिव बालकले। शिव। त्यसैले उहाँलाई हकदार बनाउनु पर्छ नि। हकदार कसलाई बनाउने भन्दै हुनुहुन्छ? शिव बाबालाई, हैन? जसले हाम्रो कल्याण गर्नुहुन्छ, हैन?
साथमा
यस्तो समय आइरहेको छ जुन केही कसैको कार्यक्रम गर्नेवाला, क्रियाक्रम गर्नेवाला नै रहँदैन। अब यस्तो समय आउँदैछ कसैको कसैले पनि क्रियाक्रम गर्नेवाला कोही रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ, देहसहित सबै थोक त्यागेर निमित्त भएर श्रीमतमा चल्दै जाऊ। निर्देशन दिँदै राखिन्छ। तिम्रो सेवा गर्नुहुन्छ, तिमीलाई स्वर्गको मालिक बनाउन। म त निष्कामी हुँ। बाबा निष्कामी हुनुहुन्छ। बाबालाई कुनै आशा इच्छा छैन, छ त? हामी बच्चाहरूलाई स्वर्गको मालिक बनाइदिनुहुन्छ, बाबा फेरि वानप्रस्थ भइहाल्नुहुन्छ, हैन? त बाबा भन्दै हुनुहुन्छ, म त निष्कामी हुँ। सर्वका सद्गति दाता एक बाबा नै निष्कामी हुनुहुन्छ नि। उहाँ सदाका पावन हुनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चाहरू सहयोगी बन। के भन्दै हुनुहुन्छ बाबा? के भन्दै हुनुहुन्छ? सहयोगी बन। मेरो सहयोगी अर्थात् आफ्नो सहयोगी बन्छौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। बाबा धारणाको लागि पहिलो पोइन्टमा बताउँदै हुनुहुन्छ, सदा आफ्नो धुनमा रहनु छ। सदा आफ्नो धुनमा रहनु छ। आफ्ना पापहरूलाई भस्म गर्ने ख्याल गर्नु छ। आफ्ना पापहरूलाई भस्म गर्ने ख्याल गर्नु छ। के गर्नु छ? पाप कसरी भस्म गर्ने, हैन, त्यसको ख्यालमा रहनु छ। अरू कुरामा जानु छैन। अरू कुरामा जानु छैन। आफ्नो संस्कारको परिवर्तन गर्नको लागि, आफ्नो संस्कारको परिवर्तन गर्नको लागि योगको भट्टीमा रहनु छ। योगको भट्टीमा रहनु छ। सदा आफ्नो धुनमा रहनु छ। आफ्ना पापहरूलाई भस्म गर्ने ख्याल गर्नु छ। अरू कुरामा जानु छैन। आफ्नो संस्कारको परिवर्तन गर्नको लागि योगको भट्टीमा रहनु छ।
दोस्रो पोइन्ट छ, देहसहित सबै थोक, देहसहित सबै थोक त्यागेर पुरा निमित्त भएर श्रीमतमा चल्नु छ। पुरा निमित्त भएर श्रीमतमा चल्नु छ। बाबाको पुरा मान राख्नु छ, सहयोगी बन्नु छ। बाबाको पुरा मान राख्नु छ, सहयोगी बन्नु छ। देहसहित सबै थोक त्यागेर पुरा निमित्त भएर श्रीमतमा चल्नु छ। बाबाको पुरा मान राख्नु छ, सहयोगी बन्नु छ। आजको वरदान, मेरोपनको अधिकारलाई समाप्त गरेर, मेरोपनको अधिकारलाई समाप्त गरेर क्रोध र अभिमानमाथि के गर्नु छ? क्रोध र अभिमानमाथि विजयी बन्ने कर्म बन्धन मुक्त भव। विजयी बन्ने कर्म बन्धन मुक्त भव। मेरोपनको अधिकारलाई समाप्त गरेर क्रोध र अभिमानमाथि विजयी बन्ने कर्म बन्धन मुक्त भव। आज बाबाले हामीलाई वरदान दिनुभयो, मेरोपनको अधिकारलाई समाप्त गरेर क्रोध र अभिमानमाथि विजयी बन्ने कर्म बन्धन मुक्त बन भनेर वरदान दिनुभयो। विस्तार छ। जहाँ मेरोपनको अधिकार राख्छौँ, यो किन गरियो, यो मेरो हो, अनि क्रोध, अभिमान वा मोह आउँछ। तर यो सेवाको साथी हो, न कि मेरो अधिकार छ। जब मेरो हुँदैन, क्रोध मोहको कर्म बन्धन पनि हुँदैन। जहाँ मेरो आउँछ त्यहाँ नै क्रोध मोह सबै कुरा आउँदो रहेछ। त बाबा भन्नुहुन्छ जहाँ हैन मेरोपन जब हुँदैन अनि क्रोध मोहको बन्धन पनि हुँदैन। त्यसैले कर्म बन्धनहरूबाट मुक्त हुनको लागि एक बाबालाई आफ्नो संसार बनाऊ। एक बाबा दोस्रो न कोही, एक बाबा नै संसार बन्यो। त्यसैले कुनै आकर्षण हुँदैन, कुनै कमजोर संस्कारको पनि बन्धन हुँदैन। सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ। सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ। जहाँ मेरोपनको अधिकार राख्छौँ, यो किन गरियो, यो मेरो हो, अनि क्रोध, अभिमान या मोह आउँछ। तर यो सेवाको साथी हो, न कि मेरो अधिकार छ। जब मेरो हुँदैन, क्रोध मोहको कर्म बन्धन पनि हुँदैन। त्यसैले कर्म बन्धनहरूबाट मुक्त हुनको लागि एक बाबालाई आफ्नो संसार बनाऊ। एक बाबा दोस्रो न कोही, एक बाबा नै संसार बन्यो। त्यसैले कुनै आकर्षण हुँदैन, कुनै कमजोर संस्कारको पनि बन्धन हुँदैन। सबै मेरो मेरो एक मेरो बाबामा समाहित हुन्छ। आजको स्लोगन छ, मास्टर सर्वशक्तिमान वही हो, मास्टर सर्वशक्तिमान वही हो जसले समय प्रमाण हर गुण हर शक्तिलाई कार्यमा लगाउँछ। जसले समय प्रमाण हर गुण हर शक्तिलाई कार्यमा लगाउँछ। मास्टर सर्वशक्तिमान वही हो जसले हर समय प्रमाण हर गुण हर शक्तिलाई कार्यमा लगाउँछ। आजको सार थियो, मीठे बच्चे, तिम्रो नम्बर 1 दुश्मन रावण हो, जसमाथि ज्ञान र योग बलद्वारा जित्नु छ। तमो प्रधानबाट सतो प्रधान अवश्य बन्नु छ। ओम शान्ति।